जो मान्छे आमा बनेको हुन्छ, त्यो मान्छेले मात्रै रिलेट गर्ने हो कि अरू कसैले पनि रिलेट गर्न सकिँदैन।
घमण्ड के का लागि गर्छौ त? तिमीले गरेको घमण्ड सब एक दिन खरानी भएर जानेछ।
कलेक्सन और केटा कलेक्सन, मैं जो भी करूँ यार, it's my life, I have
एलिजेका गु खाने फ्यानहरू दिन वाह एलिजे वाह गरिदिउँला, नगराइदिनु त यत्रको एलिजे फला।
गरी भन्दा आफू मुख लाउनु हुँदैन, चुप लाएर बस्नुपर्छ, यस्तो हुनु ल।
एकछिनमा सुरु भइसक्छ यो राख्नलाई, यो भिडियो स्क्रिन रेकर्ड गरेर राख्नलाई सुरु भइसक्यो होला, अब सुरु भइसक्छ। आयुषको मम पीडित हो जस्तो लाग्छ हजुरलाई दिदी भन्नुभएको छ। यस्तो हो, म चाहिँ अब उनीहरूको भित्रको स्टोरी हेर्नु, कसैलाई पनि आफ्नो स्टोरी आफू बाहेक कसैलाई पनि थाहा हुन्न। अब उसले जुन स्ट्रगल गरेर बच्चाको लागि गरेको छ, चाहे जेसुकै नै गरोस्, जस्तो नै सुकै होस् लाइफ होइन, उसले आफ्नो बच्चाको लागि चाहिँ त्यति गर्न सक्नु भनेको एउटा आमाले, एक्लो आमाले चाहिँ त्यति गर्नु भनेको चाहिँ म चाहिँ सल्युट गर्छु हर कोही महिलालाई। बाबासँगै हुँदाखेरि मात्रै एउटा बच्चा हुर्काउन कति गाह्रो हुन्छ होइन, तर एक्लै हुर्काएको, एक्लै संस्कार दिएको, एक्लै पढाएको लेखाएको मान्छेलाई चाहिँ एक्सट्रिम लेभलको गाह्रो हुन्छ। गाइस, यो बुझ्नलाई चाहिँ आफू आमा बन्नुपर्छ। आमा नबनिकन चाहिँ कसैले पनि बुझ्न सकिन्न कि यो कुराहरू चाहिँ होइन। जो मान्छे आमा बनेको हुन्छ, त्यो मान्छेले मात्रै रिलेट गर्ने हो कि अरू कसैले पनि रिलेट गर्न सकिँदैन। दिएको रिप्लाई एकदम राम्रो लाग्यो, thank you. त्यो ठुली भन्ने चाहिँ किन चम्के कि खै मलाई थाहा भएन।
घमण्ड के का लागि गर्छौ त? तिमीले गरेको घमण्ड सब एक दिन खरानी भएर जानेछ। तिमीमा भएको त्यो सुन्दर रूप बिलाएर जानेछ। हाम्रो शरीर, हामीमा भएको अस्तित्व मिल्ने भनेकै माटोमा हो क्या, जतिसुकै घमण्ड गरे पनि। अनि हामी नेपालीलाई गोर्खाली भनेर चिनिन्छ क्या। गोर्खाली हुनुमा नि हरेक कुरा सहन सक्ने आँट हिम्मत हुनुपर्छ क्या। त्यो आँट हिम्मत चाहिँ एलिजेमा छ क्या। एलिजे एउटा गोर्खाली बुहारी हो कि उसले गरे जति सहयोग, उसले नेपाल आएर नेपालीलाई गरे जति सहयोग तपाईँले पनि गर्न सक्नुहुन्न र मैले पनि गर्न सक्दिनँ, बुझ्नुभयो? त्यसैले उसले सहेको त्यो अत्याचार, त्यो सहन नसक्ने कुराहरू नि उसले तपाईँले जति कुरा गर्ने हो भने तपाईँले पनि सहन सक्नुहुन्न क्या। Elize always best, keep it up. Brand चाहिँ AYZ है। ब्रान्ड भन्दैमा ब्रान्ड बनिने होइन, पहिले आफ्नो सोचलाई ब्रान्डेड बनाउनुहोस्। कपडा र अर्नामेन्ट्सले मान्छे ब्रान्डेड हुने होइन, आफ्नो सोचले ब्रान्डेड हुने हो। त्यसैले म चाहिँ एलिजेलाई नै सपोर्ट गर्छु, जसुकैले जेसुकै भन्नुहोस्, किनकि एलिजेले भूकम्प पीडितहरूलाई गरेको सहयोग मागेर गरेको सहयोग, चोरेर होइन, कसैको चोरेर लुटेर खाएको छैन, मागेको छ। ओपन च्यालेन्ज, ल माग्यो भने पनि माग्न त पाइन्छ नि त, चोर्न पो पाइँदैन, झुट बोल्न पो पाइँदैन, फ्रड गर्न पो पाइँदैन त, होइन? मागेर भए पनि नेपाली जनताले, हामी दाजुभाइ नेपालीहरूले सबैले उहाँहरूलाई मन पराएर दिएको गिफ्टले सहयोग गरेका छन्, समाजसेवी गरेका छन्, समाज सेवा गरेको छन्। म चाहिँ सपोर्ट गर्छु। प्यात्र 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 थुथुनो चलाउँदैमा सबै थोक हुन्छ भन्ने छैन है। मलाई चाहिँ एलिजे नै मनपर्छ, जसुकैले जेसुकै भन्नुहोस्।
एलिजेका गु खाने फ्यानहरू, तुलसा दिदीले स्याभेज रिप्लाई दियो है भनेर भनेको, आमामा फोटोसोटो तानेर रिपसिप के के क्याप्सन लेख्न भ्याएको, भिडियोमा मेन्सन गरेर रिप्लाई आएन भनेर कमेन्टमा धरी मेन्सन गरेको भने बाबा लाज लाग्दैन? तिमीहरूको फेकबहादुरलाई के रिप्लाई दिनु क्या? न मान्छे चिनिन्छ, न तिमीहरूको कुनै देश छ, न कुनै तिमीहरूको सिटिजनसिप छ है। आमामामा केही चिनिन्न। तिमीहरूले आफ्नो परिचय त लुकाएर भिडियो बनाउँछौ, बोल्ने आँट गर्दैनौ, सोसियल मिडियामा आएर हिम्मत राख्दैनौ, अनि त्यस्तो मान्छेलाई के रिप्लाई दिनु क्या? गोर्खे तिमी गलत हो, गोर्खे तँ गलत हो भनेर सिधै डाइरेक्ट भन्न नसक्ने, बोल्न नसक्ने, तिमीहरू बोली नफुटेका होइन। आमामा तिमीहरूलाई के रिप्लाई दिनु क्या खास? सबैलाई भने होइन, राम्रो फ्यानहरू त राम्रो छँदैछ नि, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने फ्यानहरू त छँदैछ नि। तिमीहरू गु खाने फ्यान हो क्या? हगेको नि मनपर्छ, मुतेको नि मनपर्छ, एलिजेले जे गरे पनि तिमीहरू राम्रो भन्नुपर्ने। अब आफूले त राम्रो लाग्यो लाग्यो, अर्काले पनि राम्रो भनिदिनु पर्ने, तिमीहरूलाई जबरजस्ती सबैले तारिफ गरिदिनु पर्ने। हामीलाई सबैले तारिफ गर्छ, हामीलाई नराम्रो भन्ने मान्छे छैन। हामीले झुन्डहरू बटुलेर, फेक आइडी बटुलेर कसको चरित्र हत्या गरे हामीले? हामीले जतिको आँट राख होइन, मन पर्दैन भने मन पर्दैन भनिदिया हो, जे हो त्यही भन्न सक्नु पर्यो नि। सोसियल मिडियामा आएर अनुहार देखाएर बोल्न सक्नु पर्यो नि। तिमीहरू फेक आइडी लिएर तिमीहरू जज गर्दै हिँड्छौ होइन, कमेन्टमा भिडियो पनि पोस्ट गर्छौ तिमीहरू अर्कालाई रिपसिप लेखेर। त्योभन्दा त हामी धेरै ठिक हो क्या। सोसियल मिडियामा भिडियो बनाएर अनुहार देखाउने जजहरू त धेरै बेटर हो, धेरै बेटर हो। त्यतिको आँट चाहिँ हुनुपर्छ जिन्दगीमा।
तिमीहरू खुल्लम खुल्ला बोल्न सक्दैनौ, फेक आइडी बनाउँछौ, के रिप्लाई दिनु क्या? अचम्म लाग्छ यार, तिमीहरूको औकातै त्यही हो क्या खास। तिमीहरूको मान्छेले, तिमीहरूले मन पराएको मान्छेलाई सबैले राम्रो भनिदिन्छ भने यात्रा पनि भन्दैन मैले त, नराम्रो नराम्रै भन्छु। राम्रो गरेको दिन वाह एलिजे वाह गरिदिउँला, नगरेको दिन त यात्राकै एलिजे खोला खोलै जाओस्, त्यस्ता भाडमै जाओस् एलिजे।
अलिजे सुन ना, मेरे ना पास में दो तीन एक्स थे, okay? But my ex didn't understand my feelings because I am a transgender, okay? तो of course in future I need a partner and also good husband in future. तो तेरी माइंडसेट के अनुसार if in future if I am married with someone, then maybe तो केटा कलेक्सन और बुढा कलेक्सन हुई ना तेरी माइंडसेट के अनुसार। Do you know what? First of all, your mindset is so cheap, okay? तो उसके बाद मैं एक बात बताती हूँ तुझे। If I am married with someone now, if I am not happy with my married life, okay, then of course I have right to do divorce and of course I have right to marry in future with someone, okay? तो how if I married with someone in future, then how can I become or how can I become हुन्छ नि became बुढा कलेक्सन और केटा कलेक्सन? मैं जो भी करूँ यार, it's my life. I have right to do whatever I want. So that's why female have right to do whatever they want to do. Okay, that's their personal life. Okay, तो मैं तुझे एक बात बताती हूँ। If I collect boys, मैं boys बुढा कलेक्ट करूँ या केटा कलेक्ट करूँ या हीरा सुन चाँदी मोती टिकुली कलेक्ट करूँ, तुझे क्या? मैंने कलेक्ट किया ना, तुझे क्या प्रॉब्लम है? तू क्यों इतनी जलन करती है? तू ना अब क्या कर, तुझे पता है? तू अब कौवा कलेक्ट कर, कौवा कलेक्सन कर, okay? You need to do collection of कौवा। अब तुझ पे कोई लड़के नहीं मरते, तो you don't have to jealous, you don't have to jealous हुन्छ नि with someone's life, okay? तो oh my God, your mindset is so cheap, okay? कहाँ से आते हैं तेरे माइंडसेट? बता ना, बता देना, बता ना।
के छ मेरो टिकटकको फ्यामिलीहरू, भद्र भला आदमीहरू सबै सन्चै हुनुहुन्छ? अनि ला हल्लिने बित्तिकै पो यता गइहाल्दो रहेछ। फेरि म यो यस्तो इफेक्टहरू चाहिँ फलो गर्ने खासै मान्छे होइन। अब अहिले चाहिँ यो आएको भएर गर्नु मन लाग्यो होइन। जे भन जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो होइन। सही गलत राम्रो नराम्रोको कुरा गर्ने हो होइन। अब यो इफेक्टको ठाउँमा तुलसा भर्सेस आयुष आएको थियो भने बरु म आयुष चुज गर्थेँ होला, किनभने आयुष राम्रो मान्छे हो भन्छ नि, सङ्गतले मान्छेलाई नर्कबाट के अरे स्वर्गबाट नर्कमा झार्छ भने जस्तै भएको हो। आयुष एकदम एकदम राम्रो मान्छे हो होइन। तर यो एलिजा भनेपछि चाहिँ अफकोर्स कति ठाउँमा तुलसा कलेक्सन पनि रङ हो, कतिवटा वर्डहरू उसले बोलेको रङ हो, जुन कुरामा म एग्री गर्दिनँ होइन। तर सिज भन्छ नि मान्छेले मलाई स्ट्रङ भन्नुहुन्छ, मेरो 10 गुणा स्ट्रङ मान्छे हो ऊ होइन। त्यही भएर ओभरअलमा जेसुकै होस् जसोसुकै होस्, अब यस्तो आउँदाखेरि चाहिँ डेफिनेटली अहिलेको यो कन्ट्रोभर्सीमा चाहिँ यो कुराकानीमा चाहिँ तुलसा कलेक्सन मलाई कुनै एङ्गलबाट पनि गलत लाग्दैन क्या। किनभने उसले बोलेको शब्दहरू भन्छ नि, आ बेल मुझे मारवाला हो क्या। सकिएको टपिक्स पहिल्यैदेखिको, पहिलो कुरो तुलसाले पहिला भिडियो बनाएको होइन, जब एलिजाले होइन जेन्डरहरूलाई लिएर बोल्यो त्यसपछि उसले मुख छोडेर बनाएको भिडियो होइन। त्योभन्दा अगाडि राम्ररी नै सम्झाएरै थियो जसले पनि भिडियो बनाएको थियो। जब उसले त्यो पुरै जेन्डरलाई नेपालीलाई होइन गाली दिएको थियो, त्यसपछि हो सबैले एलिजालाई गाली गरेको। सो त्यसपछि हो तुलसाले पनि दुई चारवटा वर्डहरू नराम्रो भनेको, अनि त्यो पनि उसले भिडियो हटाइवरी त्यो टपिक्समा आयुषले माफी मागिवरी सकिसकेको थियो नि त। अब फेरि 2 महिना पछाडि लाइभमा बसेर ट्याङ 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 गरेर 10 थोक भनेर यसले हुन्छ नि आइज आ बेल मेरेको मार भएर होइन, आइज मलाई भन, मलाई त उठा, कुरा निक्लियोस् होइन, भ्युज के भन्छ लाइक, अब लाइफ त बस्नु पर्यो होइन, जीवन त चलाउनु पर्यो। जसले जेसुकै भन, एलिजाले यति डोनेसन गरी यहाँ त्यहाँ भन, बरु म आयुषलाई गलत भन्दिनँ। आफ्नै दाजुभाइले दिएको पैसा आफ्नै दाजुभाइकोमा गयो, उसले आधी आफूलाई राख्यो आधी डोनेसन गर्यो। यो त कुनै हालतमा पनि मेरो नजरमा सही हुँदै होइन। यो अर्को मुलुकबाट आएर हाम्रो नेपाली दाजुभाइले दिएको आधी 80% गुम्टाएर 20% त्यो पनि आयुषले गर्छ होला, त एक रुपियाँ पनि गर्दिनँ होला, मलाई त त्यस्तो लाग्छ होइन। सो यो अवस्थामा चाहिँ होइन 1000 होइन, करोड, बिलियन, मिलियन कति हो धेरै पढेको छैन, त्यो सबैमा सेलेक्ट गर्नुपर्छ। डेफिनेटली तुलासालाई सेलेक्ट गरिन्छ। ड्याङ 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 ड्याङ।
होइन, हाम्रो नेपालमा के हुँदैछ? तुलसा दिदी अनि एलिजेको खतरा ब्याटल चलिरहेको रहेछ के। अनि एकजना जापानमा बस्ने दाइले पनि के भन्नुभएको थियो भन्दाखेरि एलिजेलाई सपोर्ट गर्ने मान्छे फुल्ली एजुकेटेड अनि त्यस पछाडि लजिक भएको मान्छेले मात्र सपोर्ट गर्छ भन्नुभएको थियो होइन। ब्रदर, म चाहिँ नेपाली हो, यो पछाडिको झन्डा देख्नुभएको होला, नेपालको झन्डा हो होइन। कुनै पनि नेपालीले आफ्नो दाजुभाइ दिदीबहिनीलाई केही भनेको सहन सक्दैन क्या, यो नेपालको झन्डाको कसम होइन। एउटा नेपालीले नेपालीलाई माया नगर्ने मान्छे त्यो मान्छे शरणार्थी नै हुनुपर्छ मेरो विचारमा होइन, विदेशी शरणार्थी नै हुनुपर्छ। नभए नेपालीले नेपालीलाई अलवेज सपोर्ट गर्छ जस्तो लाग्छ है मेरो विचारमा चाहिँ। सो गल्ती भए सरी भन्न चाहन्छु। यो विषयमा चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट गर्ने भनेको म चाहिँ तुलसा दिदीलाई हो, किनकि नेपालीहरू कहिले पनि हिजडा आएनन् होइन। अब बाध्यताले कोही हिजडा बन्नुभएको होला, कोही के होला, त्यो एउटा भाग्यको कर्मको खेल हो। सो I support you दिदी, ढुक्कले हुनु होइन। म चाहिँ तपाईँको सपोर्टर हो, जसले जेसुकै भनोस्, चाहे राम्रो भनोस् चाहे नराम्रो भनोस् होइन। म आफै स्वयं विदेशमा बसेर पनि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई हाम्रो देशको बारेमा कसैले केही भन्छ, कुनै देशको मान्छेले केही भन्छ भने म चाहिँ सहन सक्दिनँ है। सो म चाहिँ मेरो आमा बुवा फ्यामिली घर परिवार दिदीभाइ दाजुबहिनी भएको मान्छे हो, त्यसैले म कसैलाई पनि नराम्रो भन्न सक्दिनँ। I am sorry. जय दिदीको जित होस्, शुभकामना, अग्रिम शुभकामना है त। धन्यवाद।
हेलो साथीहरू, फेरि पनि नबोलौँ भनेर यत्रो दिनसम्म केही नबोल्ने भनेर बसेको। टाइम टाइममा खालि टिकटक खोल्ने बित्तिकै यो शब्दहरू चाहिँ आइरहेको हुन्छ के। अनि यो बुढा कलेक्सन हो कि तुलसा कलेक्सन हो थाहा छैन होइन। मैले पनि जस्तो यो एलिसासँग जोडेर यो लफडा आएपछि मात्रै सुनेको हो, पहिला त्यो नाम सुनेको थिएन होइन। तर उहाँले बोल्नुभएको शब्दहरू चाहिँ एकदमै तुच्छ थियो के, एकदमै कुवाक्य थियो के, उहाँको हृदयबाट निक्लेको। अब यो मान्छेले एकैछिनमा त्यो बाहिर बनावटी कुरा होइन, यो उहाँको हृदयदेखि नै निक्लेर आउनुपर्छ यस्तो शब्दहरू चाहिँ। फ्यामिलीहरूसँग अनि आफ्नो परिवारसँग, आफ्नो छोराछोरीहरूसँग, साथीभाइसँग बसेर सुन्ने शब्दहरू चाहिँ उहाँको थिएन क्या। त्यस कारणले मलाई नि एकदमै यो कुरालाई चित्तै बुझेन है। राम्रो ब्याकग्राउन्डबाट आएको, फ्यामिलीबाट आएको व्यक्तिहरूले चाहिँ यो शब्दहरू चाहिँ, मान्छेहरू चाहिँ यो शब्दहरू चाहिँ प्रयोग गर्न सक्दिनँ। किनभने आफ्नो फ्यामिलीहरूमा बच्चाहरू हुन्छ, दाजुभाइ हुन्छ, दिदीबहिनी हुन्छ होइन, सबै कुरो हरेक कुरो हुन्छ नि, त्यो शब्दहरू चाहिँ प्रयोग गर्न सक्दैन मलाई जहाँसम्म लाग्छ। हुन त उहाँ दुईजनाको कुरा हो होइन, के कुरामा अब एलिजेले, मैले राम्रोसँग एलिजेको पनि सुनेको छैन, यति धेरै नराम्रो शब्दहरू बोलेको त मैले सुनेन उसले होइन। तर उहाँले चाहिँ अति भरि नै बोल्नुभयो, फ्यामिलीलाई टच गर्ने हिसाबले बोल्नुभयो क्या। एउटा दुईजनाको श्रीमान श्रीमतीको झगडा परेछ भने सासु आमालाई ससुरालाई दोष दिने कुरा जस्तो हो कि यो, त्यस्तो दिनु हुँदैन नि। त्यो दुईजनाको कुरा चाहिँ दुईजनाको बिचमा मात्र बोल्नु पर्थ्यो। उहाँले चाहिँ आफ्नो फ्यामिलीहरूलाई टच गर्नुभएको रहेछ, आफ्नो दाजुहरूलाई, बुवाहरूलाई होइन। फ्यामिलीले टच गर्ने किन टच गर्ने क्या, दुईजनाको जे कुरा थियो दुईजना मात्रै बोल्नुपर्ने थियो नि त। अनि उहाँको जुन तुलसा कलेक्सनको कमेन्टहरूमा हेर्दै थिएँ मैले, धेरैजना सपोर्टिङ थियो क्या। सपोर्टिङ कस्तोले गर्ने साथीहरू, जुन मान्छेले राम्रो राम्रो समाजमा राम्रो कुरोहरूलाई ल्याउँछ नि होइन, समाजमा एउटा कुरा हुन्छ नि, समाजमा मान्छेहरूले सुन्न पनि सबै आनन्दित होस् के, त्यो शब्दहरू सुन्दा पनि सबै परिवारको बिचमा वा कस्तो राम्रो शब्द होस् के, त्यो कुरालाई सपोर्ट गर्ने हो क्या। जो मान्छेहरूले चाहिँ यो राम्रो हो, राम्रो बोल्नुभयो, ठिक बोल्नुभयो भन्नुभएको छ नि, उहाँहरू पनि त्यही ब्याकग्राउन्डबाट आउने व्यक्तिहरूले नै गर्नुभएको छ क्या। त्यही शब्दहरूबाट उहाँहरू होइन, त्यही शब्दहरू प्रयोग गर्ने व्यक्तिहरूले नै गर्नुभएको छ मैले यसो हेर्दाखेरि चाहिँ। किनभने त्यो शब्दहरू चाहिँ राम्रो परिवार फ्यामिलीबाट चाहिँ यस्तो शब्दहरू प्रयोग हुँदैन। राम्रो हो, म एकदम राम्रो मान्छे, सबै भएको मान्छे भन्नुभएको छ, तर उहाँको शब्दले चाहिँ यो कुराहरू बताउँदिनँ क्या। उहाँको बोल्ने शब्दहरूले, शैलीहरूले चाहिँ कुवाक्यहरू निक्लिनु भयो उहाँको मुखबाट, त्यो कुराहरूले चाहिँ राम्रो ब्याकग्राउन्डबाट आउनुभएको, एकदमै राम्रो सिजनबाट हुर्केको चाहिँ देखिन्न। मैले चाहिँ यही देखेँ। हुनसक्छ तपाईँले मलाई गाली गर्न सक्छ होइन, कुनै आवश्यक नै छैन क्या। ऊ जुन एलिजा छ नि, एलिजा दुबईको हो, तर ऊ नेपाली भइसके, नेपालीले बिहा गरेपछि नेपाली बुहारी नै भइसके, ऊ पनि हाम्रै मान्छे हो, आफ्नै नेपाली भएपछि नेपाली नै पर्छ क्या।
उसले किन उसले नराम्रो बोल्यो भने उसले उसको सपोर्ट उसले गाली गर्न ठिक छ नि त। तर ऊ नेपाली भएर पनि यस्तो शब्दहरू नेपालमै विकृति ल्याउने, नेपालकै मान्छेहरूलाई चाहिँ असर पर्ने शब्दहरू चाहिँ नबोलेको राम्रो है। म चाहिँ यही भन्छु, त्यही भन्नलाई आएको हो। तपाईँहरूले कस्तो लाग्छ त नराम्रो कमेन्ट गरेर चाहिँ केही पनि पाउँछ जस्तो त मलाई लाग्दैन। राम्रै कमेन्ट गर्दा भने हामीले छ नि, मकैको ठाउँमा गहुँ रोप्यो भने गहुँ फलिँदैन, के अरे मकैको ठाउँमा मकै रोपेर गहुँ त फलिँदैन नि, होइन? जे रोप्यो त्यो भने मकै रोप्यो भने मकै नै हामीले काट्छ, आलु रोप्यो भने हामीले आलु नै निकाल्छ, आलुको सट्टामा हामीले गहुँ जौ निकाल्दैन। त्यसकारण हामीले जे हाम्रो बोली वचन जे कुरा छ त्यो कुराले चाहिँ हामीलाई भर पर्छ क्या। राम्रो छ भने समाजले देख्ने नजर पनि ओ कस्तो राम्रो सिजनमा हुर्केको, कस्तो ठाउँमा हुर्केको, कस्तो राम्रो कुरा शब्द प्रयोग गरेको भन्ने छ भने नराम्रो शब्द कस्तो ठाउँमा हुर्केको भन्ने त्यस्तो सम्बोधन गर्छ कि। त्यही भएर कमेन्ट गर्नेहरूले होसियार गर्नु होला कि हामीले राम्रो कुरा गर्दाखेरि चाहिँ राम्रै हुन्छ, अरूले राम्रो नजरले देख्यो भने नि राम्रै हुन्छ, नजरमा फरक पर्छ, बोली वचनमा फरक पर्छ है त। सबैलाई बाई बाई। यदि भुल गल्ती बोलेछ भने माफ गर्नु होला, तर मेरो आँखाले देखेको र मैले सुनेको अनुसार चाहिँ एकदमै तुच्छ शब्दहरू थियो है त, सरी।
आज चाहिँ हामी
एलिजे र तुलसा कलेक्सनको बारेमा बोल्नु आएको। अब खास कुरा चाहिँ के हो भने यिनीहरू दुईजनाको एकदम धेरै झगडा पर्यो नि त, कन्ट्रोभर्सी चलिरहेछ।
कन्ट्रोभर्सी चलिरहेछ,
अनि अब हामी पनि एउटा दुइटा शब्द यसो बोलिदिउँ भनेर हामी आएको।
हामी किन पछाडि सर्ने भनेर
अनि पछि कुरा के हो भने अब एलिजेलाई एकदम भनेको देख्दा चाहिँ मलाई साह्रै रिस नै उठ्यो, अनि म बोल्नु आएँ।
हो।
अनि कुरा चाहिँ के, मेन चाहिँ के कुरा हो भने मलाई सबभन्दा चित्त नबुझेको चाहिँ एलिजालाई तेरो दाजुभाइ तेरो बाबासँग पनि यस्तो यस्तो चल्छ हो, गरिस् यो त्यो भनेछ नि, त्यो चाहिँ एकदम नराम्रो के, एकदम
त्यो चल्छ भनेको के चल्छ हो? यस्तो आफूभन्दा ठुलो उमेरको, आफू यस्तो दिदी जस्तो, अब आन्टी जस्तो मान्छे भएर त्यो सानो आफूभन्दा सानो 20 वर्ष सानो बच्चालाई त्यस्तो शब्द नि बोल्ने हो? त्यसले बोल्यो भन्दैमा तिमीले बोल्नै पर्छ भन्ने त छैन। त्यसले त्यति साह्रो नि बोलेको छैन कि जो तिमीले बोलेछौ। मान्छेहरूले चाहिँ ए यो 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 भने सक्छ त कसैले सक्दैन नि फेरि भने गीत राखेमा आफू दामी भइन्न, आफ्नो बोली र उस राम्रो हुनुपर्छ।
सही हो।
त्यो गीत राखेर ए गरेर दुई चारजना साइडमा राखेको त्यसो भने त हामी त पछाडि यति धेरै राखेर हामी गर्न सक्छौँ, तर त्यो होइन। आफ्नो एउटा पाहुनालाई जसले आफ्नो देश चिनाइरहेको छ, राम्रो भनिरहेको छ, उसको बारेमा त्यस्तो बोलेर त्यो बच्चालाई खेदो खनेर त्यो राम्रो होइन है।
त्यही त।
अब हामी तपाईँको दुश्मन हेटर्स पनि होइन, जस्ट तपाईँको त्यो बोलीले गर्दा हामी चाहिँ दुई चार शब्द बोल्न आएको हो होइन। त्यसमा कुनै अनर्थ अन्यथा नलिनु होला। जस्ट सबैले बोलिरहेछ, हामी पनि दुई चार शब्द बोलिदिउँ, हामीलाई पनि चित्त नबुझेको कुरामा एउटा नेपाली भएर बोलिदिएको। तपाईँले जे गर्नुभएको छ दिदी, अब जोसुकै हुनुहुन्छ, तपाईँले त्यो बोलेको चाहिँ एकदम रङ हो होइन। अब उसले अब तपाईँले हिन्दीमा आइ गरेर बोल्नुभयो होला, उसले अब बुझ्यो बुझेन त्यो भगवान् जानु, तर हामी यत्रो कति करोड नेपालीले बुझेछौँ, तपाईँको बोली चाहिँ हामीलाई ठिक लागेन।
त्यही त, त्यही त, त्यही त। अब अलिकति आफ्नो दाजुभाइ इष्टमित्रसँग नि यसो डराउने यो त्यो के देखाएको त्यस्तो, त्यो त्यस्तो देखाएको राम्रो पनि होइन यसो सोसियल मिडियामा आएर। अनि मेन चाहिँ मलाई चित्तै नबुझेको भनेको चाहिँ उसलाई त्यसको भाइ फ्यामिली अब ड्याडी सबसँग जुदा नि त भनेर त्योसँग सबसँग जोडेर बोलेछ नि त, त्यो चाहिँ एकदम नराम्रो। अब एलिजाले उसको छोरीलाई छोयो भनेछ होइन, अब तुलसा नामले छैन, अब त्यो त आमालाई घोच्दाखेरि एउटा दुइटा होला, अब उसले नि मुख फुस्क्यो होला, अब आमालाई भन्दाखेरि छोरीको पनि यताउति भन्यो होला।
कहाँ छोछ, उसले नामै लिएको छैन छोरीको। त्योभन्दा डबल त्रिबल गुणा त उसले यो तुलसा कलेक्सन हो कि बुढा कलेक्सनले बोले नि,
बुढा कलेक्सनले चाहिँ एकदम धेरै भनेको हो, अनि त्यो एकदम ब्याड वर्डहरू पनि छ। अनि अब हामी त त्यही भन्नु पनि आएको हो, र हामी चाहिँ त्यही त अब उसलाई बिचरा बाहिरबाट आएको छ, अब नेपाल आउन दिने होइन यो त्यो चाहिँ भन्ने होइन है, किन रोकेको, किन भनेको त्यस्तो, त्यही त।
कसले रोक्न सकेर रोक्ने हो र? ऊ पनि त अर्काको देशमा बसिरहेछ।
अनि अब ए नेपाल आउन दिन हुन्न उसलाई, त्यस्तो त्यस्तो चाहिँ नभनौँ, अब ठ्याक्क माया गर्नुपर्छ। अब बिचरा अब भन्यो त भन्यो, अब त्यस्तै छ
भने त भने होइन, उसले भनेर उसले नि भन्यो नि त, ऊ त्यसै पागल भएर बोलेको त होइन
हो। अनि मेन कुरा चाहिँ यहाँ चाहिँ एलिजालाई जिस्काउन चाहिँ तुलसा कलेक्सन पहिला गएको है, हो थियो।
नै आएको, किन उसलाई भाइरल हुन थियो
अनि उसको बारेमा चाहिँ ऊ पहिला बोलेर अनि उसले एकदम सही नसक्नु बोलेपछि बल्ल एलिजाले चाहिँ भनेको हो क्या यो कुराहरू।
होइन। जो केटी मान्छे भर्खरको सानो उमेरमा स्ट्रगल गरेछ, अर्काको देशमा आएर होइन घर बनाएर बसेछ, आफूले भिखारी रे भिख मागेर कसले
हो त्यो तुलसा कलेक्सनले के भनेको थाहा छ, लाइभ बसेको अनि उसलाई गिफ्ट आएको छ, त्यो गिफ्टहरू मलाई चाहिँदैन ल, यो म यस्तो लिँदैन, म अलरेडी 4 लाखको ब्याग बोक्छु भनेर लुइस भिटनको ब्याग यसरी अगाडि देखाएको कि त्यो देख्दा चाहिँ म एकदम हाँसेको थिएँ ल।
त्यो चाहिँ मलाई फेक हो जस्तो लाग्यो, फेक हो जस्तो लाग्यो दिदी आन्टी, त्यो ब्याग फेक हुन सक्छ, हामीसँग नि छ त्यस्तै फेक ब्यागहरू धेरै।
तिमी सक्छ।
यो मोबाइलमा चाहिँ धेरै भिडियो आयो क्या, धेरै नै भिडियो आयो। आज चाहिँ म आयुष र एलिजाको बारेमा भिडियो बनाउँदैछु है। आयुष र एलिजा चाहिँ आफ्नो खुबीले भाइरल भएका हुन् क्या। उनीहरू लाइभ बस्ने क्रममा आयुषलाई भेट भयो, आयुषबाट एलिजालाई भेट भयो, दुईजना भेट भयो। राम्रो कुराकानी गर्दा गर्दै उनीहरूको लभ पर्यो। उनीहरूको फ्यान फलोवर्स नि धेरै बढे देश विदेशमा होइन, धेरैले मन पराउनु भयो उहाँहरूको जोडीलाई। एकदमै राम्रो वेले भाइरल भएका हुन् क्या। अरू जसरी गरेर अरूको कुरा काटेर भाइरल भएका होइनन् क्या, त्यस्तो गरेर भाइरल भएका होइन। अरूलाई नराम्रो होच्याएर गिराएर होइन, त्यो चर्चा कमाएका होइनन् कि। उनीहरू आफ्नो खुबीले भाइरल भएको मान्छे होइन। मलाई चाहिँ एकदम एकदमै मेन मनपर्ने भनेको आयुष र एलिजा हो। I love you, be strong Eliza. त्यस्ताहरूले भन्यो भनेर, त्यस्ताहरूले गर्यो भनेर आफू मुख लाउनु हुँदैन, चुप लाएर बस्नुपर्छ। स्ट्रङ हुनु ल, अरू जस्तो चोथाले भएर म भाइरल भएन क्या।